मङ्सिर 4 गतेका दिन हाम्रो यहाँ उपस्थित हुनुभएका पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले केपी शर्मा ओलीजी तपाईलाई मेरो प्रधानमन्त्री पद सुरक्षित हुन्छ कि हुँदैन भनेर तपाईँ बारम्बार भन्नुहुन्छ, 5 वर्ष अब तपाईँ नै प्रधानमन्त्री हुनुहोस्। उहाँले निर्णय गर्नुभयो। सम्भवतः उहाँलाई आज म त्यति बेला पछि नहटेको भए यो पार्टी जोगिन्थ्यो कि जस्तो लागेको हुन सक्दछ। तर उहाँले निस्वार्थ भएर केपी शर्मा ओलीजीलाई भन्नुभयो, गएको भदौ 26 गतेका दिन हामी देशप्रति चिन्तित भएर हामी सबैले थायी कमिटीमा एक स्वरले भन्यौँ, केपी ओलीजीको असीमित सत्ताको प्यास मेटिएको छैन, उहाँलाई तृप्त हुन दियौँ, उहाँ 5 वर्षको लागि प्रधानमन्त्री हुनुहोस्, महाधिवेशनसम्म उहाँ अध्यक्ष हुनुहोस्। हामीले सर्वसम्मत निर्णय गर्यौँ। मैले त्यसपछि घरमा गएर त्यो दिन राम्ररी सुतेर सोचेँ, केपी ओलीजीको विगतको इतिहासले के साँच्चीकै यसको सम्मान गर्ला? मेरो मनमा आशंका थियो। मैले लामो लेख लेखेँ अनलाइन खबरमा, अलिकति शङ्का थियो। जब अन्तर्पार्टी निर्देशन 5 मा हस्ताक्षर गर्ने बेला भयो, मैले पार्टी अध्यक्षबाट जानकारी प्राप्त गरे अनुसार महासचिव र उहाँले भन्नुभयो, महोदय अब हस्ताक्षर गर्नु। अनि केपी ओलीजीले भन्नुभएछ, म मान्दिनँ, म गर्दिनँ। किन? तपाईँहरूले मलाई घिसारेर यहाँ पुर्याउनु भयो, म गर्दिनँ। उहाँकै महासचिवले भन्नुभएछ, होइन अध्यक्ष महोदय, यो त हाम्रो सहमतिको भाषा हो, गर्नुहोस्। अनि अन्तमा भन्नुभएछ, ल त ल, समस्या समाधान छ भने गरिदिउँला। उहाँले हस्ताक्षर गर्नुभयो। तर हामी अब सम्पूर्ण यो रातो झन्डा मुनि आबद्ध पंक्तिबाट केपी शर्मा ओलीलाई सोधौँ, तपाईँले हस्ताक्षर गरेको त्यो अपानी 5 को हस्ताक्षर त्यो केपी शर्मा ओलीजीको हो कि नेपाल कम्युनिस्ट पार्टीमाथि खड्क चलाउने खड्क प्रसादको हो? उहाँले ती सम्पूर्ण बाचा प्रतिज्ञाहरू उल्लङ्घन गर्नुभयो र यो पार्टीलाई विभाजन गर्ने ठुलो अपराध गर्नुभयो। नेपालमा कम्युनिस्ट आन्दोलनको इतिहासमा यति ठुलो अपराध गर्ने व्यक्ति, यति ठुलो इतिहासलाई कलङ्कित गर्ने व्यक्ति सम्भवतः अरू कोही पनि छैन। त्यो को होला? खड्क प्रसाद ओलीजी, केपी शर्मा ओली। मसँग अहिले तपाईँहरूको अगाडि धेरै कुरा राख्ने समय छैन। म एक दुईटा प्रसङ्गहरू कोट्याएर मेरो मन्तव्यलाई म बिट मार्न गइरहेको छु। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदबाट निर्णय गरे भन्नुभयो, तर कस्तो प्रधानमन्त्री होला? नेपालको संविधानले कुन धारामा, कुन दफामा प्रतिनिधि सभा विघटन गर्न सक्ने प्रधानमन्त्रीको अख्तियारी छ, अधिकार छ भनेर उहाँले कतै उल्लेख नगरी राष्ट्रपतिलाई पत्र लेख्नुभयो। उहाँ भन्नुहुन्छ संविधानको धारा 76 र 85 बमोजिम मैले विघटन गरेँ। म उहाँलाई नेपालका पूर्व प्रधान न्यायाधीशहरू, कानुनविदहरू, सम्पूर्ण सचेत नागरिकहरू, म स्वयं कानुनको विद्यार्थीको हैसियतबाट म उहाँलाई केपी शर्मा ओलीजीलाई प्रश्न गर्न चाहन्छु। संविधान मिच्ने काम चलाउ नाम गरेको मन्त्री परिषदका प्रधानमन्त्री महोदय, तपाईँ नेपाली जनतालाई भन्नुहोस्, संविधानको धारा 76 र 85 को कुन वाक्यमा, कुन शब्दमा तपाईँलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार छ, तपाईँ भन्नुहोस्। उहाँले मन्त्री परिषदबाट निर्णय गर्दा कुनै धाराको पनि चर्चा गर्नुभएको छैन, कुनै दफाको व्याख्या गर्नुभएको छैन र उहाँका मतियारहरू भन्छन् प्रधानमन्त्रीले मन्त्री परिषदको निर्णय गर्नलाई संविधानको चर्चा गर्नुपर्छ र चर्चा गर्नु भनेर कहाँ लेखिया छ? कस्तो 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 यो बुद्धि भन्ने कि कुबुद्धि भन्ने, म उहाँलाई प्रति प्रश्न गर्न चाहन्छु। त्यसो भए यो लेख्नु हुँदैन भने कहाँ लेखिया छ भन्नुहोस्। राष्ट्रपतिको कर्तव्य लेखिएको छ नेपालको संविधानमा, स्पष्ट भाषामा त्यहाँ भनिएको छ संविधानको संरक्षण गर्नु राष्ट्रपतिको कर्तव्य हुनेछ। म मदन भण्डारीको त्यो महान त्याग जसले देशभक्तिको झन्डा उठाउँदा दासढुङ्गामा मारिनु पर्यो, म ती जननेताको स्मरण गर्दै राष्ट्रपतिलाई प्रश्न गर्न चाहन्छु। हामीले 83 जना प्रतिनिधि सभाका सदस्यहरूले गत वैशाखमा प्रधानमन्त्रीले एकपटक ल्याएर संवैधानिक परिषदको सम्बन्धी कानुन संशोधन गर्नु खोजेको कुरालाई खारेज भइसकेको, त्यो देशको लागि आवश्यक छैन भनेको कुरा स्वयं प्रधानमन्त्री राष्ट्रपतिले भनिसकेको कुरामा फेरि प्रधानमन्त्रीले त्यो अध्यादेश ल्याउँदा हामीले शीतल निवासमा गएर समावेदन दिँदा हाम्रो निवेदनलाई दर्ता नगर्ने राष्ट्रपति महोदय, तपाईँले सिंहदरबारमा निर्णय गर्न पाएको छैन, शीतल निवासबाट तुरुन्तै आफ्नो कर्तव्यलाई बिर्सेर तपाईँले प्रधानमन्त्रीको असंवैधानिक कदमलाई किन छाप लगाउनु भयो? यो जनताको प्रश्नको जवाब राष्ट्रपतिले पनि दिनुपर्छ। अब समय नभएको हुनाले म अन्तिममा एउटा कुरा यहाँहरू जस्तो युवा कमरेडहरूलाई आह्वान गर्न चाहन्छु। हामी आज कसैका बा हुन सक्छौँ घरमा, हामी कसैका दाजु पनि हुन सक्छौँ, कसैका श्रीमती, कसैका श्रीमान, कसैका काका हुन सक्छौँ, तर हामीले जुन झन्डा समातेका छौँ, हामीले जुन सिद्धान्त समातेका छौँ, यो सिद्धान्त अन्तर्गत हामी कसैको बा पनि छैनौँ, हामी कसैको दाइ पनि होइनौँ। हामी फगत हौँ भने हामी एकअर्काको कमरेड हौँ, साथी हौँ, सहयोद्धा हौँ। यही भावनाका साथ जसरी हामीले विगतका दिनहरूमा इतिहासका प्रत्येक निरङ्कुश तन्त्रलाई ढाल्यौँ, प्रत्येक पटक नेपाली जनताको स्वतन्त्रताको झन्डालाई उठायौँ, स्वाधीनताको झन्डालाई उठायौँ। आज हाम्रा लिपु लेख मिचेका छन्, काला पानी मिचेका छन्, लिम्पिया धुरा मिचेका छन्, हाम्रा सुस्ता महेशपुर मिचेका छन्, प्यारा ताल मिचेका छन्। अनि यो देशका प्रधानमन्त्रीले निर्लज्ज रूपमा असंवैधानिक सरकारको यो रामचलाउ सरकारको मन्त्रीलाई भारतमा पठाएर बालुवाटारमा सामन्तलाई राति भेटे जतिको पनि हाम्रो देशको परराष्ट्र मन्त्रीको एउटा पनि मान इज्जत नराख्ने गरेर देशको स्वाभिमानलाई झुकाएको छ। त्यसकारण म कमरेडहरू सबैलाई राष्ट्रको स्वाधीनताको झन्डालाई बुलन्द गर्नको लागि हामी कहिले कसैको उपनिवेश नभएको नेपाल, हामी ती वीर बहादुर नेपालीका सन्तानहरूको झन्डालाई झुक्न नदिनुको लागि, निरङ्कुश तन्त्रलाई टिक्न नदिनुको लागि, संविधान मिच्न नदिनुको लागि आन्दोलनको मैदानमा सशक्त रूपमा अगाडि बढाउँ। हाम्रो विजय निश्चित छ। धन्यवाद।